सम्पूर्णमा नमस्कार। आज म वृद्धि र ह्रास ग्रोथ एन्ड डिप्रिसिएसन प्रश्न नम्बर 3 जुन कर्णाली प्रदेशको प्रश्न लिएर आएको छु। ओके, प्रश्न के छ हेरिहालौँ है त। In the beginning of 2075 BS, एउटा हामीलाई दियो 2075 BS भन्यो। 2075 BS को के त बिगिनिङ है। The population of city was 4 lakh. The population of the same city was 5,32,400 in the starting of 78 BS. अर्को दियो 2078 BS, यो पनि बिगिनिङमै छ। भनेपछि अब हामीलाई के कुरा कम्पेयर गर्नु पर्यो भन्दाखेरि पपुलेसन 75 BS को पनि दियो, 78 BS को पनि दियो। अब बुझ्नुपर्ने कुरा के छ त, अब हामीले इनिसियल पपुलेसन कुन हो अथवा आफ्टर टी इयर्स अथवा फाइनल पपुलेसन कुन हो चिन्नु पर्यो। सुरुको जनसङ्ख्या र पछिको जनसङ्ख्या। अब 2075 को सुरुको हुने भयो, यसैले मैले यसलाई पीले डिनोट गरेँ। पी is equal to कति रहेको छ त हाम्रो 4 लाख। सिमिलरली यहाँ भनेको छ population of the same city was 5,32,400 in starting of 78 BS भनेपछि यो कति भयो त 5,32,400 भनेको हाम्रो पिटी भयो। अब हामीलाई टाइमको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब दुवैमा बिगिनिङ भनेको छ, बिगिनिङ 2075 देखि बिगिनिङ 2078। अब बिगिनिङको केसमा चाहिँ हजुरले सिधै घटाउन सक्नुहुनेछ। 78बाट 75 घटाउँदा कति हुन्छ त 3 इयर्स हुन्छ, 3 years. Okay, then go to question number A. अब एमा हामीलाई के सोधेको छ, एमा हेरौँ है त। What was the annual population growth rate of the city, find it भन्यो। अब हामीलाई चाहिँ जुन यो पी र पिटी हामीलाई दिएको छ, टाइम छ, हामीलाई चाहिँ ग्रोथ रेट are सोधेको छ। R is equal to what, rate of growth. So using formula है, now PT is equal to P 1 plus R by 100 को पावर के भयो त टी। अब भ्यालु रिप्लेस गर्नुहोस्, पिटी भनेको 5,32,400 is equal to P कति छ 4 लाख, 1 प्लस रेट भनेको कति रहेको छ हाम्रो थाहा छैन, त्यो नै फाइन्ड आउट गर्दैछौँ, बाई 100 को पावर कति भयो त टी 3। अब सधैँभरि पिटी र पी दिएको केसमा चाहिँ हजुरहरूले यो पी चाहिँ नेक्स्ट साइडमा लाँदा अब यो मल्टिप्लाईमा छ डिभाइड हुन्छ, ट्रान्सपोज गर्दा डिभाइड गरिदिइहाल्नुहोस् है, यता जाँदा भाग गरिदिने। 1 प्लस are upon 100 को पावर कति भयो त 3। ओके, क्यालकुलेटरको युज गर्नुहोस्, यो डिभाइड गर्दा कति आउँछ त 1.331 equal to 1 plus R upon 100 को पावर कति भयो त 3। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीसँग x cube is equal to 8 छ भने अब हामीले एक्स निकाल्दै गर्दाखेरि यहाँ रुट राख्छौँ र यसको अर्डर क्रम चाहिँ 3 हुन्छ, यो कुरा ख्याल गर्नु पर्यो है। अब हामीले स्क्वायरलाई हटाउँदा चाहिँ रुट चिन्ह मात्र बस्छ भने क्युब रुटलाई हटाउँदा चाहिँ के गर्नु, रुट राखेर यसको क्रम अर्डर पनि 3 राख्छौँ। सो यही वेमा गर्दाखेरि यता के हुन्छ त, यहाँ पनि रुट चिन्ह भयो, क्रम 3 पनि भयो। 1.331 equal to 1 plus R by 100। Okay, अब यसलाई चाहिँ हजुरहरूले क्यालकुलेटरको युज गर्न सक्नुहुनेछ। क्रम 3 हुँदा चाहिँ हजुरले सिधै रुट नथिचेर क्यालकुलेटरमा सिफ्ट र रुट चिन्ह थिच्यो भने आउँछ है। अब यसको भ्यालु चाहिँ कति रहेछ 1.1 equal to 1 plus R by 100 और अब 1.1 minus 1 equal to कति भयो R by 100 or 0.1 equal to R by 100 or 0.1 into 100 is equal to R or 10 is equal to कति भयो त R is equal to 10% हाम्रो चाहिँ रेट आइसकेको छ। Then go to question number B. अब बीमा हजुरलाई के सोधेको छ त्यो कुरा क्लियरली बुझ्नु पर्यो।
If the population is increase by the same rate, अब हामीले बीमा युज गर्ने रेट के छ त? सेम छ, 10% नै हो है। ल यो पनि लेखिदिइहालौँ। Same rate in which year the population of city was 6,44,204, find using formula भन्यो। अब हामीलाई के गर्यो भन्दाखेरि कुन वर्षमा चाहिँ त्यो सहरको पपुलेसन चाहिँ कति पुग्ने रहेछ त? 6,44,204। यो कुन वर्षमा पुग्छ? यो पछिको समयको पपुलेसन हो, त्यही भएर यसलाई चाहिँ हामी पिटीले डिनोट गर्छौँ। अब हजुरहरूलाई कन्फ्युजन हुनसक्छ पी के राख्ने। ओके, अब पी के राख्ने? अब पी हामीले माथिबाट राख्न सक्छौँ। हामीसँग 2075 बिएसको पनि छ, 2078 बिएसको बिगिनिङको पपुलेसन नै छ। अब हामीले चाहिँ जेनरली के गर्छौँ भन्दा पछिल्लो समयको लागि चाहिँ अघिल्लो समयको जनसङ्ख्या नै के भयो त? त्यो सुरुको जनसङ्ख्या हुन्छ। जस्तै यो चाहिँ कति समयपछि अथवा कति सालमा चाहिँ जनसङ्ख्या यति पुग्छ भनेको, सो हामीले 2078 बिएसको लियौँ है त। अब हामीले सुरुको पपुलेसन चाहिँ 5,32,400 लिएर गर्दैछौँ। अब यसमा चाहिँ हजुरले के गर्न सक्छौँ, यो पपुलेसन कहिलेको हो त? 2078 बिएसको बिगिनिङको हो है। हजुरले यो याद गर्नुहोला, अथवा 2075 राखेर गर्न पनि मिल्छ है। गर्ने प्रोसेस एउटै हो, अहिले टाइममा हजुरले एड गर्नुपर्ने हुन्छ। ओके, अब भनेपछि हामीले यहाँ टाइम क्यालकुलेट गर्नुपर्ने हुन्छ। फर्मुला सेम नै छ। Now PT is equal to P 1 plus R upon 100को power कति भयो त? टी। अब पिटीको भ्यालु रिप्लेस गर्नु, 6,44,204 is equal to 5,32,400 1 plus रेटमा भ्यालु युज गर्नुहोस् 10 बाई 100को पावर कति भयो त? टी। अर डिभाइड गरिदिनुहोस् है, 5 लाख थर्टी यो कति 5,32,400ले 6,44,204 divided by 5,32,400 equal to 1 plus अब 10 बाई 100 भनेको 0.1 भयो, जसको पावर कति छ त अब टी। यो हजुरले डिभाइड गर्दा कति आयो त भन्दाखेरि 1.1 आयो। 1.1 इक्वल टु 1.1को पावर टी भयो। अब जहिले पनि हामीले टाइम क्यालकुलेट गर्दा ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि यसको बेसमा, यसको आधारमा 1.1 छ, पावरमा टी छ भनेपछि यहाँ 1.1 आइरहेको छ। हजुरले क्यालकुलेटर युज गर्नुहोस्। अब 1.1को पावर 2 3 चेक गर्दै जानु होला, अथवा यो आधारमा जति छ त्यसको पावर चेक गर्दै जानु। 2 3 4 एउटा न एउटा आउँछ। यो 1.1 भनेको चाहिँ 1.1को पावर 2 हो। 1.1को पावर कति रहेछ त? 2 इक्वल टु 1.1को पावर कति भयो? टी। अब according to law of indices, अब ल अफ इन्डिसिसले के भन्छ त भन्दाखेरि यसको बेस चाहिँ सेम छ भने पावर इक्वेटिङ गर्न पाइन्छ, अथवा आधार सेम छ भने यसको घात बराबर हुन्छ। 2 इक्वल टु टी भन्नुको मतलब टी इक्वल टु कति आयो त? 2 इयर्स आयो। तर हामीलाई प्रश्नले के सोधेको छ त? कति वर्षपछि सोधेन कि कुन सालमा भनेर सोधे। In which year the population of the city was dot dot भन्यो। अब हामीले अगेन मैले यता लेखेँ अगेन। अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरि रिक्वायर्ड इयर हामीलाई वर्ष चाहिएको हो नि त। रिक्वायर्ड इयर भनेको चाहिँ यो जुन हाम्रो 2078 बिएस छ त्यसमा कति वर्ष थप्यो त? 2 वर्ष। 2078 बिएस प्लस 2 भनेको यो भनेको 2080 बिएस। अब हजुरहरूले कन्क्लुजनमा के लेख्न सक्नुहुन्छ त? हजुरहरूले अब कन्क्लुजनमा के लेख्न सक्नुहुन्छ? 2078 प्लस 2 भयो 2080 बिएस। अब यहाँ के भन्यो त? In therefore in 2080 BS the population of city was the population of city was कति भन्न सक्यो त? 6,44,204 भनेर कन्क्लुड गर्न सक्यो। ओके, आजको लागि यति नै। हजुरहरूले कमेन्ट गर्न नभुल्नुहोला है त।